नयाँ नयाँ टेक्नोलोजीबारे जान्नको लागि टेक टेक्नोलोजी नेपाललाई सब्सक्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ सबैको स्वागत गर्छु र आज फेरि म एउटा महत्त्वपूर्ण र एउटा जानकारीले भरिएको भिडियो लिएर आइसकेको छु। त्यसैले भिडियोलाई प्लिज पुरा हेर्नुहोला र भिडियोलाई पुरा हेरिसकेपछि कस्तो लाग्यो भनेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्न चाहिँ नबिर्सनुहोला। त आउनु साथीहरू, भिडियोको सुरुवात गरौँ।
साथीहरू नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ समक्ष एउटा राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा तपाईँलाई आफ्नो फोटोबाट चाहिँ हामीले कसरी भिडियो बनाउन सक्छौँ भन्ने जानकारी चाहिँ दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्न नबिर्सनुहोला हाम्रा यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू सजिलै पाउनको लागि। त साथीहरू, अब चाहिँ म तपाईँलाई धेरै विलम्ब नगरी देखाउन चाहन्छु हामीले कहाँबाट र कसरी यो फङ्सनलाई बनाउन सक्छौँ भनेर। र यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ स्लाइड सो लेखिरहेको छ साथीहरू। यो स्लाइड सोलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने छ आफ्नो प्ले स्टोरबाट र इन्स्टल गरिसकेपछि यसले सामान्य खालको केही पर्मिसनहरू माग्छ। हामीले त्यो पर्मिसन दिइसकेपछि यसलाई हामीले सजिलैले आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्न सकिन्छ। र यसको जुन रेटिङ छ त्यो पनि एकदमै राम्रो छ। म चाहिँ त्यतितिर नजाउँ अहिले, यदि तपाईँ चाहनुहुन्छ भने म एकचोटि देखाइदिन्छु तपाईँलाई। यहाँ चाहिँ स्लाइड सो भनेर लेख्नु होला, स्लाइड सो मेकर भनेर आइरहेछ र यहाँ तपाईँले हेर्नुहुन्छ यो म्युजिक भिडियो मेकर भनेर हाम्रो नाम आइरहेछ होइन साथीहरू। 4.4 को रेटिङ छ यसको र यसलाई कतिजना मान्छेले चाहिँ डाउनलोड गरिसकेका छन् भन्नुहुन्छ भने 50 मिलियन मान्छेले चाहिँ यसलाई डाउनलोड गरिसकेका छन्। त एकदमै राम्रो खालको एप्स हो, त्यसले एकपटक चाहिँ ट्राई गर्नु तपाईँले पनि। यदि आफ्नो फोटोहरू छन् धेरै छन् भने जस्तै तपाईँले बिहेको फोटोहरू हुन्छ यस्तै यस्तै तपाईँले कलेक्ट गरेर पनि एउटा चाहिँ भिडियो बनाउन सक्नुहुनेछ। र यदि तपाईँसँग ल्यापटप छ भने तपाईँको एउटा चाहिँ विन्डोज मुभी मेकर भन्ने आउँछ एप्स, त्यो चाहिँ फ्री नै हो, तपाईँको ल्यापटपमा पनि होला, सायद सर्च गर्नु होला कि भने तपाईँले त्यसलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले आफ्नो फोटोहरूबाट चाहिँ भिडियो बनाउन सजिलै सक्नुहुनेछ। त अहिलेको लागि म चाहिँ तपाईँलाई यो मोबाइलको देखाइरहेको छु। यति गरिसकेपछि, डाउनलोड गरिसकेपछि तपाईँ यसलाई ओपन गर्नु होला साथीहरू। म चाहिँ यसलाई ओपन गर्न गएँ। अब यसले कसरी वर्क गर्छ त्यो चाहिँ म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ दुईवटा अप्सन छन्, एउटा चाहिँ स्लाइड सोको अप्सन छ, एउटा चाहिँ यो इफेक्टको अप्सन छ। त स्लाइड सोबाट साथीहरू हामीले आफ्नो फोटोलाई चाहिँ पहिला म तपाईँलाई दुईवटा अप्सन भन्छु, तर फर्स्ट चाहिँ म फोटोको अप्सन भन्न चाहन्छु। र यहाँ गएर तपाईँ आफ्नो फेसबुकमा या जुन ठाउँमा तपाईँले आफ्नो सेभ गर्नुभएको छ फोटोहरू, त्यो फोटोहरूलाई चाहिँ सिलेक्ट गर्नुहोला। त मैले आफ्नो केही फोटोहरूलाई सिलेक्ट गरेको छु साथीहरू। यसरी फोटोहरूलाई सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि यहाँ जुन माथि तपाईँले हेर्न सक्नुहुन्छ नेक्स्टको जुन लेखिरहेको छ यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि यो फर्स्टको अप्सन छ ओरिजिनल, यसमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि यसलाई फेरि नेक्स्टमा हामीले क्लिक गर्नुपर्ने हुनेछ। र यति गरिसकेपछि यहाँ साथी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन तल छ यो माथि चाहिँ प्रोसेसिङ भइरहेछ र यहाँ तल चाहिँ हाम्रो सबै फोटोहरू चाहिँ आइसकेका छन्। त यहाँ साथीहरू विभिन्न खालको जुन हाम्रो डिजाइनहरू चाहिँ यहाँ तपाईँले हेर्न यहाँ साथीहरू विभिन्न खालको डिजाइनहरू पनि आइसकेका छन् होइन, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ त यदि तपाईँले चाहनुहुन्छ कुनै एउटै डिजाइनबाट नै होस् भनेपछि यहाँ एउटामा क्लिक गर्नुहोला। त यसै साथी एउटै मात्रै डिजाइनबाट बन्छ तपाईँको। के भने तपाईँले यदि सफलमा क्लिक गर्नु भने तपाईँको सबै अटोमेटिकली ऱ्यान्डमली सफल गर्नु भने अटोमेटिकली तपाईँको ऱ्यान्डमली नै यसले सबै खालको इफेक्टहरू दिइरहेको हुन्छ अटोमेटिकली नै। र यहाँ चाहिँ अरू अरू अप्सन पनि छन् साथीहरू, जस्तै तपाईँले यदि आफ्नो मोबाइलमा सङ सेट गर्न चाहनुहुन्छ भने यहाँबाट सङ चाहिँ तपाईँले सिलेक्ट गरेर आफ्नो कुनै पनि सङ राख्न सक्नुहुनेछ। कुनै पनि तपाईँले सङ मनपर्छ भने आफ्नो एउटा सङ कुनै पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। र यहाँ अब अरू अरू अप्सन पनि छन्, जस्तै यो फ्रेमको अप्सन छ, तपाईँले यहाँबाट फ्रेम पनि राख्न सक्नुहुनेछ आफ्नो कुनै पनि यसमा। र यसपछि स्टिकरहरूको अप्सन पनि छ, र स्टिकरको अप्सन पनि छ, तपाईँले यहाँ कुनै पनि आफ्नो हिसाबले एउटा स्टिकर पनि यहाँ राख्न सक्नुहुनेछ होइन। र टेक्स्टको अप्सन पनि छ, तपाईँले यहाँ टेक्स्टबाट कुनै केही पनि यहाँ कुराहरू लेख्न पनि सक्नुहुनेछ तपाईँले आफ्नो फोटोमाथि चाहिँ। र यो चाहिँ अप्सन जुन छ त्यो चाहिँ टाइमको भन्नाले यो स्पिडको लागि हो, तपाईँको स्लो स्पिडमा भिडियो बनाउने हो कि फास्ट स्पिडमा भिडियो बनाउने हो फोटोहरूको, त्यो चाहिँ स्पिडको लागि हो। र यो धेरै गरिदिनु भयो भने एकदमै स्लो हुन्छ होइन, र कम गरिदिनु भयो भने एकदमै फास्ट हुन्छ। त यसलाई यो चाहिँ एकदमै राम्रो अप्सन छ साथीहरू, तपाईँले यहाँबाट पनि आफ्नो टाइम चाहिँ मिलाउन सक्नुहुनेछ। यसरी तपाईँको यो फास्ट हुन्छ। त यो एकदमै राम्रो अप्सन छ साथीहरू, यसलाई एकचोटि ट्राई गर्नु होला। यति गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ यहाँ माथि चाहिँ जुन यो टिकको अप्सन छ यसमा चाहिँ सेभ गर्नु चाहिँ सक्नुहुन्छ। सेभ गरिदिएपछि यसले हल्का प्रोसेसिङ लिन्छ।
र प्रोसेसिङ गरेपछि यो चाहिँ सेभ हुन्छ। यदि तपाईँले चाहिँ आफै नै एउटा कुनै पनि केही लेख्नु पनि मन लाग्छ, म त्यो पनि भन्छु। त्यो लेख्नको लागि चाहिँ हामीले कहाँबाट लेखेर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्नेछु। अब यो 100% भइसकेको छ, यो हाम्रो मोबाइलमा चाहिँ सेभ भइसकेको छ साथीहरू। म चाहिँ एकपल्ट चेक गर्छु। अब जुन यो फर्स्टको साथीहरू सायद यो हाम्रो यही नै हो। त साथीहरू यस्तो हिसाबले चाहिँ अटोमेटिकली नै बनिसकेको छ। त यो तपाईँले सजिलै कुनै पनि एप्सको भनौँ न एउटा बाहिर एक्स्ट्रा एप्सहरूको युज नगरिकन पनि तपाईँले यसरी सजिलै बनाउन सक्नुहुनेछ। यसमा अब तपाईँले आफ्नो नामहरू, भिडियोहरू, केही अरू कुरा पनि थप्नु पऱ्यो भने पनि यहाँबाट चाहिँ थप्न सक्नुहुनेछ। त यो एप्समा चाहिँ के छ भनेपछि जस्ट यो 15 सेकेन्डको लागि मात्रै चाहिँ तपाईँले यसलाई एप्सहरू चाहिँ बनाउन मतलब भिडियो चाहिँ बनाउन सक्नुहुनेछ, त्यही हो। तर यदि तपाईँ अरू लङ टाइमको पनि बनाउन चाहनुहुन्छ भने म तपाईँलाई यहाँ हल्का एप्सहरूको नाम पनि भन्छु, जसबाट तपाईँले चाहिँ यस्तै खालको एप्सहरूको सहायताले भिडियो चाहिँ बनाउनु होला। त्यसपछि त्यो भिडियोलाई चाहिँ जोड्न पनि सक्नुहुनेछ। किनकि लामो खालको एप्सहरूमा कतिपय एप्सहरूमा के हुन्छ, उसमा वाटरमार्क आइरहेको हुन्छ भन्नाले त्यो जुन एप्सबाट तपाईँले बनाउनुहुन्छ त्यो एप्सको चाहिँ नाम आइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो त्यति राम्रो लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि यो एप्स एकदमै राम्रो छ। तपाईँलाई म जोड्ने एप्स चाहिँ भन्छु र तपाईँले आफूले पनि केही एडिटिङ गर्नु छ भने या केही पानाहरूमा केही लेख्नु छ भने त्यो चाहिँ कसरी लेख्ने त्यो पनि म तपाईँलाई भन्छु र यिनीहरू सबैको लिङ्क पनि म आफ्नो डिस्क्रिप्सनमा दिनेछु। त सबभन्दा पहिला यदि तपाईँले केही लेख्न चाहनुहुन्छ या केही डिजाइन बनाउन चाहनुहुन्छ भने एउटा चाहिँ यो मोबाइलमा यो फ्री हो पिक्सल ल्याब भन्ने छ, एउटा डाउनलोड गर्नु होला। र यो डाउनलोड गरिसकेपछि यसलाई चाहिँ म हल्का तपाईँलाई भनिदिन्छु, अरू चाहिँ तपाईँले यो गर्दै गर्दै थाहा हुन्छ। र मैले यसमाथि यो एउटा भिडियो पनि बनाएको छु पिक्सल ल्याबको भनेर, तपाईँले त्यहाँबाट पनि यसलाई यसबारे चाहिँ राम्ररी बुझ्न सक्नुहुनेछ। जसमा चाहिँ मैले यसलाई पुरै डिटेलमा नै भनिरहेको छु। अब यहाँ चाहिँ यसमा तिनवटा डटमा क्लिक गरिसकेपछि इमेज साइजमा जानु होला र कस्टममा क्लिक गर्नु होला र चाहिँ युट्युब थम्बनेलमा क्लिक गर्नु होला र ओके गरेँ मैले। अब यहाँ चाहिँ मैले तपाईँलाई यहाँ केही पनि लेख्न सक्छु र यसपछि यहाँ अब धेरै नै खालको डिजाइनहरू पनि छन्। यहाँबाट पनि म यसमा इमेजहरू पनि यहाँबाट मैले कुनै पनि यहाँ सेलेक्ट गर्न सक्छु साथीहरू। त यसै इमेजहरू पनि आउँछ र यहाँ प्लसको निशानबाट फोटोहरू आउँछ र यहाँबाट पनि तपाईँले कुनै पनि फोटोहरू पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ, आफूलाई मनपर्ने खालको फोटोहरू कुनै पनि। ब्याट्रीको प्रब्लम म साथीहरूसँग हल्का क्षमा चाहन्छु किनकि हल्का ब्याट्री लो भइरहेको थियो, त्यही भएर। त साथीहरू म कुरा गर्दै थिएँ तपाईँले यो फोटो बारेमा। फोटो चाहिँ मैले यस्तो लिएँ र यो फोटो लिएपछि मैले यहाँ चाहिँ यसलाई सिलेक्ट गरेर यस्तो केही पनि यहाँ यसमा राख्न सक्छु र यहाँ पनि विभिन्न खालको अप्सनहरू छन् र तपाईँले यो फोटोमाथि चाहिँ केही पनि यसरी सम्झना छ भने पनि यहाँ यसरी लेख्न सक्नुहुन्छ। जसरी यहाँ मैले एमा क्लिक गरेँ, यहाँ एडिटमा गएँ, जसरी मैले चाहिँ यहाँ मेरो च्यानलको नाम लेखिरहेको छु र यति गरिसकेपछि ओकेमा क्लिक गर्नु होला। मैले ओकेमा क्लिक गरेँ त यसरी मेरो च्यानलको नाम आयो होइन। त तपाईँले यसलाई यति गरेपछि सेभ पनि गर्न सक्नुहुनेछ होइन। यहाँ तपाईँले सायरी सम्बन्धी पनि केही छ भने त्यो पनि गर्नु सक्नुहुन्छ। यो माथि क्लिक गर्नुहोस्, सेभ एज इमेजमा क्लिक गरेपछि तपाईँको यहीँबाट नै फोटो चाहिँ तपाईँको सेभ हुन्छ। यहाँ फर्मेट पनि छ, जेपिजीमा सेभ गर्ने कि पिएनजीमा होइन। त मैले जेपिजीमा सेभ गर्छु र यसलाई सेभ मैले ग्यालरीमा क्लिक गरेको छु। त यति भइसकेपछि साथीहरू मेरो यो जुन फोटो छ त्यो एउटा स्लाइड जस्तै मैले यसलाई यसको युज गर्न सक्छु। अब कतिपय साथीहरूलाई चाहिँ केही लेख्ने हिसाबको पनि बानी हुन्छ होइन, उहाँ साथीहरूले यस्तै लेखेर नै पनि आफ्नो बनाउन सक्नुहुन्छ। जस्तै मैले अरू पनि यो पहिला पनि एउटा बनाएको थिएँ, this is for image video भनेर मैले बनाएको थिएन साथीहरू। त यसरी नै अब यहाँ हामीले यो विभिन्न खालको मैले अरू अरू पनि यो बनाइरहेको छु। मेरो यसैबाट मैले थम्बनेलहरू पनि बनाउँछु मेरो युट्युब भिडियोको लागि। यसरी यो मैले अब आफ्नै यही पिक्सल ल्याबबाट युज गरेर नै बनाएको हो। त यसै साथीहरू तपाईँले बनाउन सक्नुहुनेछ आफ्नो फोटो एडिट, फोटोहरू यताउति एडिट गरेर तपाईँले पिक्सल ल्याबको सहायताले चाहिँ सजिलै आफूले चाहेको फोटोहरू बनाउन सक्नुहुन्छ। यसपछि साथीहरू यदि तपाईँलाई भिडियोहरू जोड्नु मन लाग्यो भने त्यसको लागि चाहिँ एउटा स्क्रिन रेकर्डर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँले, किनकि स्क्रिन रेकर्डरबाट चाहिँ भिडियो मर्ज हुनेछ। र यसको नाम चाहिँ जियो रिकर्डर हो होइन। छन् त अरू पनि छन् तर मलाई चाहिँ एकदम सजिलो लाग्छ, त्यही भएर मैले इन्स्टल गरेको छु। र यहाँ यसलाई ओपन गरिसकेपछि यो जुन अप्सन छ यो सेटिङको यहाँ क्लिक गर्नु र यहाँ चाहिँ मर्ज भिडियो लेखिरहेको छ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ कुनै पनि दुईवटा कुनै पनि भिडियोलाई जसरी यहाँ फर्स्टमा क्लिक गर्नु भने अटोमेटिक त्यो पहिला आउँछ र सेकेन्डमा क्लिक गर्नु भने त्यो दोस्रो नम्बरमा बस्छ होइन। त तपाईँ कुनै पनि दुईवटा भिडियोलाई यसरी मानौँ, जस्तै मैले यो लिएर यसलाई कनेक्ट गरिदिन्छु होइन, यहाँ अटोमेटिकली नै मर्जको अप्सन आउँछ। यति क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ थर्ड एउटा भिडियो चाहिँ मर्ज भएर यहाँ बसिरहेको हुन्छ र तपाईँको ओरिजिनल भिडियो चाहिँ जस्ताको त्यस्तै हुन्छ। यति गरी यो चाहिँ एकदमै सजिलो अप्सन छ यहाँबाट मर्ज गर्नको लागि। त आशा गर्छु साथीहरू जुन यो अप्सनहरू थिए जुन तपाईँले राम्ररी बुझ्नु भएको होला होइन। र स्लाइड सोमा यहाँ म ब्याक जान्छु, यहाँ एउटा अझै अप्सन छ त्यो पनि म तपाईँलाई देखाइदिन्छु जुन चाहिँ भिडियोको लागि हो, त्यो पनि एकदमै राम्रो अप्सन छ। जसरी मानौँ म चाहिँ यसलाई ओपन गरेँ, ओपन गरिसकेपछि साथीहरू तपाईँ जुन हेर्दै हुनुहुन्छ यो 3S effect लेखिरहेको छ, यो चाहिँ भिडियोको लागि हो। भिडियोको लागि भन्नाले जसरी मैले यसलाई ओपन गरेँ र यसलाई नेक्स्ट गरेँ र यहाँ चाहिँ अब अरू अरू अप्सन पनि छन्, म चाहिँ हल्का तपाईँलाई देखाउन चाहन्छु किनकि यो पनि एकदमै राम्रो र महत्त्वपूर्ण अप्सन हो, यसले तपाईँहरूलाई चाहिँ धेरै नै सहायता गर्नेछ। र म आशा गर्छु यहाँसम्म तपाईँले राम्ररी बुझ्नुभएको होला। तपाईँले केही पनि कुरा बुझ्नुभएको छैन भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मेरो पनि आत्मविश्वास बढ्छ होइन। र म अब यहाँ आएँ, अब जस्तै यो मेरो भिडियो छ त यहाँ साथीहरू यहाँ अप्सन तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन अप्सन छ नि तपाईँले यसलाई कुनै पनि प्रेस गरेर कहीँ पनि ठाउँमा एउटा इफेक्ट दिन सक्नुहुन्छ। कस्तो खालको इफेक्ट भन्नुहुन्छ भने यहाँ चाहिँ नाम पनि जस्तै एक्सरे छ, यदि म यसलाई एकछिनलाई लङ प्रेस गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इफेक्ट आउँछ। र यदि मैले यसमा क्लिक गरेँ भने यस्तो खालको इफेक्ट आउँछ होइन। त यसरी साथीहरू हामीले कुनै पनि आफ्नो एकछिन लङ प्रेस गरिसकेपछि हामीले यसलाई इफेक्ट दिन सक्छौँ। अनि यति गरिसकेपछि तपाईँले यसलाई यति इफेक्ट दिइसकेपछि साथीहरू तपाईँले यसलाई चाहिँ सजिलो नै यहाँ डाउनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। त आशा गर्छु साथीहरू यो सेटिङ जुन थियो राम्रै बुझ्नुभएको होला। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुन्छु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।